साथीहरू, आज चाहिँ तपाईहरुलाई फ्रेम कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुले पनि यसरी नै बनाउनुहोस् है त साथीहरू। फर्स्टमा यसरी यो झिर्ने काम हुँदैछ मेरो। यसरी 10 एमएमको चाहिँ यो फर्मा बनाएको छु मैले, यो एकचोटि सेट गरेको छु। अनि यो काठको हाइट चाहिँ उचाइ चाहिँ 2 इन्चीको मोटो छ है साथीहरू। अब यसलाई यसरी झिर्ने कामहरू हुँदैछ बिस्तारै, यसरी झिर्दै झिर्दै जाने बिस्तारै। अब यसरी झिर्ने, अब यसरी झिरिसकिएको छ यसलाई। यो अनसाइज छ नि त, यो अनसाइजमा छ सबै। अब हामीलाई चाहिने भनेको 29 एमएम मात्रै हो। 29 एमएम हामीले यसरी 29 एमएम पनि यो फर्मैमा बनाएर चाहिँ फर्मैमाबाट चाहिँ निकाल्ने हो क्या 29 एमएम। म चाहिँ यसरी निकाल्छु है साथीहरू, एकदम सजिलो क्या यो फर्मा बनाएर गर्दा चाहिँ एकै साइजमा आउने, एकदम सजिलो। यसलाई एवं तरिकाले नै यसरी नै गर्दै गर्दै जानुपर्छ साथीहरू। यो कैँची हुन्छ नि त, कसै कैँची पनि मिलाउन सकिन्छ कि यसमा चाहिँ मजाले। यो 2 इन्च बाक्लो छ, यो 2 इन्च, 2 इन्चको काठ हो नि त यो 2 इन्च। अब 29 एमएम भन्दा त ठुलै छ, त्यही भएर यो छड्केहरू छ, इनकेस छड्के काटिएको छ भने पनि यो यसमा चाहिँ मिलाउनु मजाले सकिन्छ। यो पनि छड्के छ है। यसलाई यसरी छेउबाट हुन्छ कि वल्लो छेउबाट पल्लो छेउबाट कसरी हुन्छ मिलाएर हान्ने हो के। अब यो पनि त्यस्तै खालको छ, यो छड्के छ नि त, यो छड्केलाई यसरी मिलाएर हान्ने नै हो, मजाले मिल्छ। यो 2 इन्चसम्मको काठ छ, त्यही भएर।
यी ठ्याक्कसँगले 29 mm, यो जुनै नाप्दा पनि 29 mm नै हुन्छ क्या। र मैले यो माथिको त्यो चोक पनि फर्माबाटै बनाएको छु, फर्माबाट खोल्छु म चाहिँ। यो फर्माको लागि चाहिँ मुनिबाट मैले राउटर राखेको छु, सानो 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 राउटर छ। र हामीलाई चाहिने भनेको वल्लोपट्टि 5 mm पल्लोपट्टि 5 mm खोल्ने हो नि त। अनि त्यो 5 mm को चाहिँ फर्मा राख्ने, राखेर यसरी स्वाइँ स्वाइँ छिटो हुन्छ के। म चाहिँ यसरी बनाउँछु है साथीहरू, तपाईँहरू कसरी बनाउनुहुन्छ। अब यति खोलिसके पछाडि अब यो दुईपट्टिको त्यो मुनिबाट यो ब्रुड च्याम्बरको हो नि त, यो सबैभन्दा मुनिको अलिक लामो छ, त्यही भएर यसलाई चाहिँ मैले यो दुईपट्टि काट्नुपर्छ, फेरि 5-5 mm काट्नुपर्छ नि त। यो मुनिबाटको पनि खुट्टा मुनिबाटको पनि काट्नुपर्छ नि त। त्यो 5-5 mm काटेर यो बिचमा 19 mm रहन्छ। यो फर्मामा राखेपछि ठ्याक्कै यो केही गर्नै पर्दैन कि साथीहरू, बसिलाले पनि खोल्नु पर्दैन, खुकुरीले खोल्नु पर्दैन। र अर्को पनि छ, यो प्लेनर उल्टो पारेर पनि हुन्छ है साथीहरू यो फर्मा बनाउनु चाहिँ।
अब यो यसको हाइट चाहिँ, यो हाइट चाहिँ 190 mm को हुनुपर्छ, 190 mm हुनुपर्छ। र यो साइड भनेको चाहिँ यो साइड चाहिँ 5 mm, 5 5 mm, यो दुईपट्टिको 5-5 mm गरेर खोल्नुपर्छ। बिचमा 19 mm को हुनुपर्छ। यो बिचको जुन यो बिचको जुन यो भाग चाहिँ छ नि, यो भाग चाहिँ 19 mm को हुनुपर्छ। र यो पनि 19 mm को खोलिएको छ। यो यता को हाइट भनेको चाहिँ यो चाहिँ 10 mm को हुनुपर्छ। यो जम्मा यसको यो जम्मा नाप चाहिँ यसको चाहिँ 190 mm हुनुपर्छ। र यस्तै छ।
र साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो र तपाईँहरूले पनि ट्राई गर्नुहोस् यसरी नै बनाउनुको लागि। सबैभन्दा सजिलो तरिका चाहिँ यो हो जस्तो लाग्छ है साथीहरू मलाई। मैले चाहिँ यसरी बनाउँछु, त्यही भएर मलाई सजिलो लागेको हुन मात्रै सक्छ। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँले पनि ट्राई गर्नुहोस् यसरी नै। प्लेनर सेनर हालिराख्नु पर्दैन क्या साथीहरू, यो फर्मा बनायो भने ट्याक ट्याक फर्मैबाट सबै कामहरू हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले सेयर गरेको हो कि यो मैले गरेको काम चाहिँ मलाई सजिलो भएको कारणले। आजलाई चाहिँ साथीहरू भिडियो यति नै। अर्को भिडियोमा यो फ्रेम पुरै बनाउनेछौँ र भिडियो हेर्नको लागि सब्सक्राइब चाहिँ गरिराख्नुहोस् है साथीहरू। अर्को भिडियोमा चाहिँ कम्प्लिट गर्नेछौँ, यो फ्रेम सबै कसरी कम्प्लिट हुन्छ तपाईँहरूलाई सबै देखाउनेछौँ। हस् त, नमस्कार।